सम्पूर्णमा नमस्कार। जति पनि अहिले फुलन्देको आमा अफिसियल युट्युब च्यानल र काउली बुढी सो युट्युब च्यानल हेरेर बस्ने सम्पूर्णमा नमस्कार। र आज म ढिला नगरिकन मेरो सम्धिनी धेरै पछि भेट भएको छौँ। अब दुईजनाको कुराकानी के के हुन्छ तपाईँहरूले सुनिदिनु होला। अब होइन, धेरै पछि भेट भएको छ।
हो नि।
नमस्कार सम्धिनी।
नमस्ते।
के?
उता पनि हाम्रो दर्शक श्रोतालाई पनि नमस्ते।
अनि के छ तपाईँको खबर?
सब ठिकठाक छ।
भर्खर हाम्रो सम्धिनी चाहिँ युकेबाट आउनु भएको के, चाउरी परेको गाला लिएर युके गएको, यति राम्रै आमामा झल्ल बलेर आउनु भएको छ। के छ यस्तो, के हो यसको रहस्य सम्धिनी?
क्रिम पाउडर क्या, क्रिम पाउडर लाउने, बस्ने, खाने, कस्तो राम्रो देश त अनि।
ए, युकेका क्रिमले यति राम्रै हुनुभएको?
अन्त।
आमामा, म गएर युकेमा गएर मैले पनि त्यहाँको क्रिम पाउडर र म त छुँदा दाग लाग्ला जस्तो हुन्छु होला नि।
त्यो त भन्न सकिन्न, छाला हेरिकन हुन्छ राम्रो नराम्रो।
के हाम्रो तपाईँको छाला चाहिँ राम्रो थियो?
बुझ्नुभयो? मेरो छाला सायद अब मलाई सुट गर्ने भयो नि त।
पहिला त्यो गोरो कि के भन्छ त्यो भन्दा नि खत्तम छाला थियो, भैँसी पनि होइन राँगाको छाला जस्तो। अहिले तपाईँको छाला त
रागासँग त मिल्दैन भयो, म त महिला पो हो त अनि।
भैँसीको जस्तो छाला त्यहाँ गएपछि त चिल्लो जेसुकै होस्, तर पनि मेरो सम्झिनी धेरै पछि अब कति महिना बसेर पो आउनुभयो युके?
तपाईँ के हो त नि यस्तो के छुचुङ्गो छुचुङ्गो जस्तो नि लाग्छ अनुहार घरिघरि, झन् बिगारेर के भएको है यस्तो?
सम्झिनी के गर्नु, पिर पर्छ अब, त्यही त हो नि। अब त्यही छोडिदिउँ न मनको कुरा, अब हाँसी मजाक गरौँ भनेर भनिसकेको छु एक।
के भयो, के भयो, के त्यो सेकेन्ड पुरानो त्यो सेकेन्ड केटाले छोड्या हो।
त्यस्तो केही होइन, मेरो त छोड बिछोड छोड बिछोड मिलन जोरन छुटन त भुटन सुटन भइरहन्छ के मेरो।
त्यही भएर धेरै लट्ठै नपर्नु क्या केटाहरूसित।
त्यस्तो त्यस्तो मेरो
म त टेर्दै टेर्दिनँ केटालाई त।
कुरा छोडिदिनु न। अनि युकेको बसाइ कस्तो भयो नि सम्धिनी?
ए कस्तो कस्तो नि भन्दा पनि ज्यामै ज्यामै सिरिङ्ग भएर आउँछ।
अनि मलाई चाहिँ केही नल्याइदिनु भएको त नि एक सम्झिनी।
ल्याइदिएको छु नि मैले पिपल गेडी।
पिपल गेरी,
अँ
यो आँखाको गेरी सुनेको, अनि के के के
होइन, त्यस्तो गेडी होइन क्या, पिपल गेडी चक्लेट भन्ने हुन्छ नि, हो त्यो ल्याइदिएको। नम्बर 1 हो क्या लन्डनको।
त्यो पिपल गेरी चक्लेट चाहिँ युकेको नम्बर 1।
नम्बर 1।
साँच्ची तपाईँ युके कि लन्डन पो जानु भएको?
युके लन्डन भनेको एउटै हो क्या। फेरि तपाईँ बरु अमेरिका अनि युएस भने एउटै हो भन्नु हुँदै हिँड्नुहुन्छ अरे त तपाईँ त।
ए त्यही त,
के हो कुरो, त्यस्तो नभन्नु है, लाज हुन्छ।
अमेरिका युएस एउटै त हो त नि।
त्यही त,
के भन्नुहुन्छ भने अनि बेलायत भनेको चाहिँ कता पर्छ त्यो युकेदेखि?
त्यही हो बेलायत भने हो।
त्यही हो। आमै कति राम्रो देश रहेछ नि, एउटै देशको तिनवटा नाम, बेलायत, युके, लन्डन।
अरूलाई हाँसाउँदै आफै हाँस्यो अरे।
यहाँ लोन्डा होइन क्या, लन्डन हो यहाँको चाहिँ। जान्दिनँ नि सम्झिदिने।
लन्डन त्यो नछुटी गएछ। अनि ठिक छ,
त्यो लोन्डा सोन्डा त नभन्नु क्या, त्यो त राम्रो भएर त त्यो इङ्ग्लिसै नजाने। तपाईँ त अलिकति एक्सक्युज मी सिस्कुज मी भन्न जाने मान्छेले अलि लोन्डा सोन्डा चाहिँ नभन्नु है सम्झिनु।
जिब्रो बिनाको हाड के हाड बिनाको जिब्रो भनेको खुस्की जान्छ। अनि त्यहाँ तपाईँ कता कता घुम्नुभयो त?
ए घुमेँ नि, कस्तो त्यो प्वाल भएको ठाउँतिर पनि घुमेँ म त। यस्तो त हुँदो रहेछ क्या, ढुङ्गामा पनि चाहिँ नि प्वाल हुँदो रहेछ त।
त्यता पनि जानुभयो?
ए गयो जमिन मुनि गएको म त।
अनि त्यो पुल छ नि त्यो, आमै निसासेर मर्नु भएन?
कहाँ त्यहाँ त यत्रो वाङ छ, कसरी निसासिनु?
ए भनेपछि रमाइलो।
वाङ सानो भयो भए चाहिँ गाह्रै हुन्थ्यो।
अनि जाँदाखेरि राम्रैसँग जानुभयो, आउँदाखेरि राम्रैसँग
ए राम्ररी मेरो सानै छुट्टै फेरि हो त।
हो र? अनि प्लेनमा जानुभएको होइन?
प्लेनमा गएको।
कुन एयरलाइन्स?
कस्तो एयरलाइन्स हो फेरि
एयरलाइन्स भन्छ क्या त प्लेनलाई, एयरलाइन्स, एयरलाइन्स।
त्यो प्लेनलाई?
कुन एयरलाइन्समा जानुभयो?
त्यो कुटार हो कि के हो अनि?
कुटार होइन, क्वाटर, क्वाटर होइन, कतार एयरलाइन्स होला के।
हो जान्दिनँ क्या भन्न, किन सोध्नु पर्यो फेरि?
अनि प्लेनभित्रको अनुभव कस्तो रह्यो त?
प्लेनभित्र त कत्रो घर जत्रो हेर्नु, भेडा बाख्रा पनि लान मिल्दो रहेछ नि। मैले त एउटा बाख्रो लगेर जानुपर्ने रहेछ कसरी भन्ने जस्तो भयो क्या।
प्लेनभित्र?
अँ त्यो 7 केजी लान दिँदो रहेछ हातमा।
अनि 7 केजीको बाख्रो चाहिँ कत्रो हुन्छ त नि, नामले परेको सानो।
7 केजी त हजुर, 7 केजी भन्दै 8-9 केजी भयो यसो।
बाख्रो लगेर उहाँ चाहिँ नि यसो लोकल बाख्रो खुवाउँ कि भन्ने इच्छा जागेको थियो, मिल्दो रहेछ थाहा भएन बुढी मान्छे।
ए अनि युके त जानुभयो, अनि कति महिना बस्नुभयो? हो
बस्छ नि 2 महिना बसेँ नि।
2 महिनामा कति जति कमाउनु भयो त?
क्या कमाउनु नि, अब रमाइलो दर्शक श्रोताको माया हो, कमाउने त त्यही त हो नि, हामी नेपालमा नि उस्तै हो, विदेशमा नि उस्तै हो।
होइन पैसा थुप्रो कमिन्छ युकेमा त, थुप्रो पाउनु झर्छ भने
कमाइन्छ नि, कमाउन त अब माया गर्नुहुन्छ।
कति कमाउनु भयो भन्न मिल्दैन।
ए बडै सम्झिनु, तपाईँको जस्तो यस्तो सुन लाउने हिम्मत छैन, के गर्नु, अझै उस्तै छ।
ए तर पनि के ठिक छ, पैसा भनेको आफ्नो ठाउँमा। भनेपछि दर्शकहरूको त्यहाँ बस्ने युकेका नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी सबैको माया कमाउनु भयो टन्नै।
हो छ मुया त भनी साध्य छैन।
ए अनि यति राम्री मान्छे युके गएको अनि लाउरेहरूले नजर लानन्?
या लाउरेहरू त पुरै बन्दुक ठहराएर बस्ने त नि मलाई देखेपछि त राम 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 राम।
डर लागेन बन्दुक देख्दा?
के को डर नि, कहिले नदेखेको त्यस्तो बन्दुक त मैले त बेलामा त्यो क्याम्पिङ हो कि के भन्नेतिर लथेँ है।
बिचराहरू ल
अनि लाउरेहरू त जम्मै बन्दुक तेर्साउने हेर्नु है, म त अब त्यस्तो कहिले नदेखेको बिचरा।
बिचराहरू ड्युटीमा थियो होला नि त नि।
त्यही होला सायद है।
अबै बन्दुक है, नेपालको जस्तो बन्दुक रहेछ कि अर्कै हो।
हो त घरिघरि त उनीहरूलाई पुटु पुटु गर्दा त मेरो त सातो उडेर हैरानी
त्यो लाउरेहरूको ट्रेनिङ भन्छ कि। ए त्यस्तो त्यो क्याम्पतिर पनि घुम्न जानुभयो भने चाहिँ बन्दुक मात्र कि गोली पनि थियो?
गयो नि गयो। गोली तोप पनि थियो, यत्रो यत्रो तोप पनि थियो भनेको।
बन्दुक पड्केला जस्तो लागेन तपाईँलाई?
त्यो गोली पनि थरी थरीको हुँदो रहेछ नि सम्झिने, यस्तो लामो चुच्चो परेको अनि गोली हुँदो रहेछ, त्यो त सिधै नाकको प्वालमा हान्यो भने त भित्रै जान्छ जस्तो लाग्यो क्या मलाई त।
त्यो गोली बिचरा होइन होइन, बिचरा लाउरेहरूले कहाँ त्यसरी एकैचोटि हान्छन् त, तपाईँले हानिदिन्छु त भन्नु भएन?
हान्ने पनि छेड्छ होला भित्र भन्नु भएन, त्यस्तो हिम्मत नै हुनु पर्यो नि।
भनेपछि लाउरेहरूले चाहिँ बिहे गरौँ भनेन तपाईँलाई?
भने नि त्यसै भनिसके त मलाई त बन्दुक देख्छ के पट्टिन्छ भनेर होला क्या, त्यस्तो बन्दुकले के पट्टिने म फेरि।
अनि भनेपछि तपाईँ डर लागेन बन्दुक देख्दा पनि?
मलाई बन्दुक देख्दा के को डर छ नि, बरु कहिले नदेखेको सरफराइदिनु चाहिँ भयो मलाई।
सरप्राइज, त्यही त अब लाउरेहरूसँग बन्दुक त भइ नै हाल्छ, ड्युटीमा थिएन होला त्यही भएर बन्दुक देख्नु पायो।
हो त
अनि घुम्न अनि को घुम्न त्यो लाउरेहरूले घुमाएनन् त कतै कतै यसो सपिङ केही गर्दैनन्?
खै एउटा झोला किनिदिएको थिएँ कुनै, त्यो के भन्छन् हौ त्यसलाई, के झोला पो भन्छन् हौ सम्झिनु,
गोलिस्तार झोला होला।
गोली त होइन ए एन्टी झोला हो कि के भन्ने सुनेको थिएँ, एन्टी झोला किनिदियो।
ए गोलिस्तार त जुत्ता पो त नि, त्यो किनिदियो। अनि हातमा त औँठी लपक्कै लाउनु भएको छ, त्यो युकेबाट युकेकै होला त।
यो युकेकै हो नि, यो त हाम्रो भेरी समाज युके क्या, हाम्रो सुर्खेतको चाहिँ नि भेरी समाज युकेको चाहिँ नि सम्पूर्ण चाहिँ नि संस्थामा आबद्ध, अनि त्यही हाम्रो भेरी अञ्चलको जति पनि चाहिँ नि हुनुहुन्छ उहाँहरूले चाहिँ नि मेलमिलाप गरेर यो बनाइदिनु भएको
ए म त कुन चाहिँ लाउरेले लपक्कै लाए, म त कुन चाहिँ लाउरेले लपक्कै लगाइदिएछ भन्छु नि।
गिफ्टिङ दिएको, गिफ्टिङ
अनि साँच्ची अनि यो युके अब जानुभयो आउनुभयो 3 महिना बस्नुभयो होइन, साँच्ची त्यहाँ लाने चाहिँ को पो हुनुहुन्थ्यो, को संस्था के हुनुहुन्थ्यो?
लाउरेले पनि लगाइदिन्छ। यो हाम्रो UHSB Magar सङ्घ युके हाम्रो चाहिँ नि वीर बलाल भन्ने हुनुहुन्छ क्या।
धन्यवाद त भन्नु पर्यो होला नि त यहाँबाट पनि, यो हेर्दै हुनुहुन्छ भनेर।
अनि त्यसपछि हाम्रो अध्यक्ष हाम्रो हेमा राणा हुनुहुन्छ, अनि हेर्दै हुनुहुन्छ भने चाहिँ नि तपाईँहरूलाई फेरि पनि एकदम नेपाल आउन बित्तिकै चाहिँ नि मैले एकदमै धेरै सम्झिएको छु है। हाम्रो त्यसपछि हाम्रो सचिव चाहिँ नि वीर बरालज्यू, त्यसपछि हाम्रो ऋषिराम राणा, अनि म त अर्को घरमा बसेको हो नि म त।
ए अनि त्यो युकेमा चाहिँ अनि के कस्तो चिसो गर्मी के कस्तो थियो त हावापानी?
अब म निर्मल शिरीष मगर कोमा बसेको थिएँ, अनि असाध्यै हँसाउने क्या फेरि हाम्रो त जोडी मिलेर हैरान हाम्रो निर्मल कान्थाको बुढी क्या खिमा शिरीष भन्ने नानी हँसाएर बेपत्तै या कति रमाइलो। तर लोकल सोकल चाहिँ हानिएन है, त्यहाँ लोकल हुँदो रहेनछ नि त। अनि
अनि त्यो जाँदाखेरि प्लेनले बेसी हल्लाउँछ भन्छ, अनि त्यो डर लागेन?
सुरुमा त यसरी टुइँ प्लेन लाँदा त म त चुरुक्कै उठेँ है, अनि त्यसपछि फेरि ओह्रालो लगायो, म त तलै लगाएँ जस्तो लाएर फेरि बसेँ है। अनि एकदम गाह्रो गाह्रो लाएर बसेँ, अनि पछि टोइलेट आयो मलाई, चर्पी सर्पी त जानु पर्यो, हाम्रो त अर्कै चर्पी हुन्थ्यो हेर्नु।
त्यो पनि चर्पी रहेछ प्लेनभित्र पनि।
बाहिर प्लेनभित्र चर्पी रहेछ क्या।
बा
अनि म त थाहा पाएको थिइनँ, चर्पी लगाएपछि त खोज्नु पर्यो चर्पी है। अनि त्यसपछि हाम्रो त यसो
अन्त चर्पी चाहिँ टाउकोपट्टि रहेछ कि पुच्छरपट्टि कि त्यसको भुँडीमा रहेछ प्लेनको?
भुँडीमा थियो, भुँडीमा थियो।
भुँडीमा त। अँ
मैले त सुनेको उता पुच्छरपट्टि नै हुन्छ अरे भन्ने सुनेको थिएँ। म त त्यति उता जाँदा जाँदा त म त एक्लै बेहोसै भइदिएँ भन्ने लाग्यो, भुँडीतिरै गएँ।
अँ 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 अँ
अनि त्यसपछि ढोका खोल्न जानिनँ, जबरजस्ती त्यसलाई तानेको टुटी गएको छ। त्यो टुटी
त्यसको डन्ठी थियो कि यसो के त्यो
त्यस्तो सानो खालको टुटी थियो। मेरो हात पनि कस्ता खालका हुन् है,
यसो घुमाउँदा टुटी सुटी उछिट्यो।
टुटी सुटी बाहिरको त उछुट्यो, भित्र त हुँदो रहेछ त अर्को।
अँ अँ अँ
बाहिरको टुटी छुट्याइदियो। अनि भित्र छिरेर भर्खर के बसिया थिएँ, एउटा त अहिले लुन्ठुलो क्या केटो मान्छे।
अँ
अब म त भित्र चुकुन लाइन छु बिर्सी, हाम्रोतिर त खासै चुकुन हुँदैन थियो।
अँ
ए नआ है भन्दै भित्र गीत गाउँदै बसिन्थ्यो हेर्नु हाम्रो पाला।
अँ अँ अँ
त्यहाँ चाहिँ त्यस्तो हुँदो रहेनछ नि त। ओहो भोक पो लाग्यो क्या। अनि त्यसपछि भित्र बसेको लोन्डो त ड्याङ्गै आइपुग्यो त।
त्यहाँ भित्रै छिर्यो।
अनि या या भन्दै चाहिँ गुनुमाथि सारेर नआऊ नआऊ बा म छु भने, हत्तेरीका बधाई ढोका लाउन सकिनँ भनेर रिसले चुर भएर गयो मरो है।
अँ अँ त्यहाँभित्र हुन्छ त अरे त यसो सुर्काउने क्या कोलो।
पछि चाहिँ सुर्काउ त्यहाँ भन्नु क्या भन्नु।
अँ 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 अँ
अनि यसरी सुरुक्क सुर्काएँ अनि बसेको थिएँ म।
अँ अनि त्यो त्यसरी
फेरि टोइलेट आधा घन्टा लाग्छ क्या। अनि त्यसपछि बसेको थिएँ, लिक्क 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 हल्ला, म त चर्पी राम्रोसँग नबसी हिँडेँ त।
अनि पेट दुखेन?
अब पेटलाई त अब के दुखे पनि जबरजस्ती।
होइन नि त, त्यसरी अब आत्तिनु पर्ने त्यस्तो केही हुँदैन कि। त्यो हामी हाम्रो अब हाम्रै अब सेवा सुरक्षाको लागि होइन, हाम्रै लागि भनेर त्यहाँ प्लेनको छोरीहरू बस्या हुन्छन् क्या, एयर होस्टेस बहिनीहरू, उनीहरूसँग
ए जम्मै इङ्ग्लिस बोले म के बुझ्थेँ त नि।
हो र। अनि टोइलेट जानु पर्यो यताउति, टोइलेट भन्नुभएको भए त बुझिजान्थ्यो नि त।
म त टोइलेट भन्नु के भन्नु त, टोइलेट टोइलेट भनिनँ, हेलो हेलो भने यसो यसो भने फेरि
यो चाहिँ पिसाब लाग्यो भन्नुभएको नेपाली स्टाइलमा।
यो नेपाली स्टाइलमा पिसाब लाग्यो भनिदिएँ मैले, इङ्ग्लिस लगानी।
अँ यसो गर्नुभयो,
अनि त्यसपछि तिनीहरू फिसिसी हाँसे, बुझेनन् कि क्या म भुँडीमा गएर टोइलेट भनिदिएँ के।
यस्तो भन्नु उनीहरूले पिसाब बुझेनन् सायद, म चाहिँ कान्छी छोरी भने जस्तो भएनन् होला, त्यही भएर होइन।
त्यही भने कि क्या
ए त्यस्तै देश विदेशमा त्यस्तै हुन्छ। अनि सबैभन्दा तपाईँलाई अब युकेमा एकदमै मन परेको ठाउँ चाहिँ कुन कुन थियो त?
युके त सबै राम्रो नि सम्झिने हो।
सबै राम्रो नि? ए बा
त्यो फ्यानबोरो भन्ने ठाउँ, त्यसपछि हाम्रो लन्डनतिर है, लन्डनमा पनि के के हुँदो रहेछ त, सहर पनि दुई तिनवटा चार पाँचवटा हो कि के।
लन्डन पनि भन्न नजाने, अघि मेरो त नछुटी भयो। लन्डन
तपाईँ त लन्डन चाहिँ नभन्नु है अब त, यस्तो त उल्टो उल्टो पट्याङ पट्याङ नबोल्नु। लन्डन भन्न आउँदैन।
लन्डन आउँछ त,
राम्रै भयो त अहिले त।
लन्डन अनि भन्छु त
अलिक बिस्तारै भन्नु न,
लन्डन।
एकदम त दबाएर भन्नु जस्तो भयो क्या, लन्डन भयो क्या।
अब जिब्रोको समस्या। अनि त्यहाँ चाहिँ अब के के खानेकुराहरू पाउँदो रहेछ त?
खानेकुरा त के हो के भातै नखाने रहेछ नि त्यहाँ त हो।
हो र? के चामल खान्छन्?
बिहान चाहिँ यस्तो त्यो बेडुल्ला परेको त्यो मसिनो खुङ्लुङ्ग परेको क्या, के भन्छ घुङ्गी होइन हत्तेरी, त्यो यस्तो बेडुलो परेको बेडुला खुवायो के अरे के के खुवाएको।
घुँगी होला। अँ ए मेहन्दी सेन्दी लाएर आउनु भएको छ, कति झपक्कै बलेर आउनु भएको छ त।
ए अनि उहाँ गएपछि त मेरो त कपाल पनि चेन्जिङ भयो नि त।
अनि त्यता लगाले त्यताका लाउरेहरूले कसैले मलाई सोधेका थिएनन्?
सोधेको थिएँ नि कति त मै तपाईँ भनेर झुक्किएँ, फुलेनले क्या आमा भनेर झुक्किएँ कति मोटाहरूलाई त पट्याएर त चाहिने दुई तिनवटा झोला त्यही भएर नि किनेँ कि मैले त।
के भन्नुभयो? हो र? ए हो र?
हो त।
अनि लाउरेहरूको नम्बर सम्बर ल्याउनु भएन? यसो मिस कल हान्नु त पाउँथ्यो त
5-6 जना लाउरेहरू त पुरै लाइनमा छ नि मेरो, अहिले नि फोन गरेर पुरै
है।
त्यस
त्यो लाउरेको लाउरेनीहरू चाहिँ थिएनन्?
थियो नि। उनीहरूभन्दा हामी कति राम्री राम्री।
त्यही भएर राम्री हुनु पर्यो नि, अर्कालाई धोका दिनु नै रहेछ बिचराहरू।
अनि हो राम्री हुनु त अर्काका बुढा त ट्याङ्गै पटिहाल्ने रहेछन् नि सम्धिनी।
अँ त नि
म त फेरि मेरो मन त अर्काका बुढा नखोसौँ भन्ने चाहना मान्छे क्या।
चाहना
जम्मै लाउरे पछि लागेपछि के अनि त हामी राम्री हुनु हाम्रो।
तपाईँलाई होइन, फेरि तपाईँको पनि गलत बुझ्यो होला। आखिर बन्दुक पनि तेर्स्याइदियो भन्नुहुन्छ, फेरि अब मन परेको मान्छेले बन्दुक चाहिँ किन तेर्साइदिनु त?
त्यो त आफै अब ड्युटीमा भएपछि समाउनु परेन भन्थ्यौ। तपाईँ पनि फेरि सम्झिनु मेरो त्यस्तो अर्का चाहिँ
धन्नै ड्याङ्गै हाने भएन छ नि तपाईँलाई हाने पनि।
यति राम्री मान्छेलाई हान्छन्, हानेर के फेरि अर्को यही दाँत पनि उडाइदिने हो कि के हो?
ए अन्त दाँत भन्दा त्यो अहिले युके चाहिँ जानुभयो झपक्कै राम्रो। अब स्किन सिस्किन, अब स्किन भनेको छाला, छाला साला बनाएर आउनु भएको छ भने त्यो दाँत चाहिँ लाउनु पर्दैन त।
दाँत खै एक दुईजनाले त हालिदिन्छु दाँत भन्थे, होस् नहाल्नुहोस् भन्यो क्या मैले, मन परेन केटाको भर नहुने है।
त्यो हालिदिन्छु भन्दा त अनि हाल्नु थियो नि जान्थ्यो।
दाँत भर हुन्न नि त केटाको, हालिदिन्छु भनेर कता कता लान्छन्, अनि म त डराउँछु नि त सम्झिने, बुढी मान्छे आँखा देख्दिनँ, चस्माको भर पाउँदिनँ।
अब त्यो चस्माको पनि यो टुना पनि लाउनु भएछ त।
अँ नयाँ तुना हो यो चाहिँ, गिफ्टिङ हो।
इङ्ग्लिसमा आइएनजी थपेर त सिफ्टिङ र गिफ्टिङ बोल्न थाल्नु भएको छ त इङ्ग्लिस त।
अनि के त लन्डनमा त्यत्रो 2 महिना बसेपछि यति गिफ्टिङ नआउला त मलाई।
दाँत चाहिँ हाल्नु पर्छ के।
दाँत त यही युनिक छ भन्छन् क्या सबैले। अनि
युनिक पनि इङ्ग्लिस त जानेको बाबा।
अब
अनि त्यहाँको
अनि यही दाँत युनिकिङ छ होइन।
त्यो बेलायतको राजकुमारी भेट्नुभयो?
राजकुमारलाई कहाँ भेट्छु म? राजकुमारलाई भेटेँ नि।
राजकुमारी भेट्नु भएन? एलिजाबेथ,
राजकुमारी त म भन्दा त सुपर फलम नि।
एलिजाबेथ क्या राजकुमारी त्यहाँको।
एलिजाबीलाई कहाँ भेट्छु त म? म भन् त कडा त
एलिजाबी होइन, एलिजाबेथ।
एलिजाबी
राजकुमार ह्यारीलाई
त्यो के यारो र स्यारो
त्यहाँको राजकुमारको नाम ह्यारी हो क्या।
ए नाम त थाहा भएन, तर राजकुमार चाहिँ थाहा भयो। अनि भेटेँ, राजकुमार पनि मक्खै थियो नि।
है
ए चिया कफी बनाएर ल्याइदियो,
राजकुमारले दुध हालेको कि नहालेको?
दुध नहालेको ल्यायो। अनि फेरि मलाई
लेमन थियो,
दुध हालेको मलाई खासै मन पर्दैन क्या सम्झिनु।
लेमन टी ल्याइदियो
खै ल्याउटी हो कि के थियो म जान्दिनँ।
भनेपछि समग्रमा युके बसै राम्रो भयो।
ए भने साध्य छैन सम्झिनु। त्यो गाडीको पनि छतमा नि बस्न मिल्दो रहेछ नि त, माथिल्लो तला माथिल्लो तला थियो क्या।
त्यहाँ गाडी पनि त्यस्तो
म त सबभन्दा माथिल्लो तला गएर बसेँ।
ए, अनि मुनि पनि मान्छे
मुनि पनि मान्छे, त्यहाँ मुनि पनि मान्छे, जमिन मुनि मान्छे।
के भएको नि एक प्रकारको। त्यसो भए त एकदमै रमाइलो पो हुँदो रहेछ त्यहाँ त।
रमाइलो थियो नि, तर चिसो भयो क्या। नेपालमा कति आनन्द छ।
पेट धारिएन चिसोले?
पेट त के भित्रै घरभित्रै त तातो हुने रहेछ त, त्यो हिटिरिङ हो कि के लगाउने रहेछ त,
के छ त्यो त? हितार होला हौ।
त्यही भनेको
अनि हिटिरिङ चाहिँ किन भन्नु त? हितार, हितार हो के?
My English क्या।
हितार, हितार भन्छ होइन त्यसलाई। हितार भनेको चाहिँ यसो
तपाईँ पनि भएन हिटार त,
के हो त नि?
हिटारिङ
कहिले म गुरु भोटियाले हितार भन्थ्यो कि उसको यत्रो
हिटरिङ गाडीमा एसिङ
एसी भने एसी कस्तो मान्छे हो चाहिँ भिगाएर गाडीमा पनि घुम्न जानुभयो
गयो नि, त्यही लाउनेहरूको गाडी।
भनेपछि है डेटिङै होला
डेटिङ त होइन भयो,
त्यो लाउरेहरूको गाडीमा गएपछि त।
कहाँ गाडीमा जान बित्तिकै डेटिङ हुन्छ त।
अनि त्यो लाउरेहरूले चाहिँ के के भन्दै त अरू?
भन्थ्यो नि तपाईँ त साह्रै मन पर्छ भन्थ्यो। धन्यवाद, तपाईँको मुखमा त नि मासु भात भन्यो मैले, त्यसो भन्ने।
भन्नुभयो तपाईँले? त्यसो भन्नुभयो, मक्खै पर्नुभयो होला नि।
त्यहाँ बस्ने बेलासम्म त
अनि त्यो वाच चाहिँ किन लेखेको भन्नु लाउरेहरूले भनेनन्?
यो त तपाईँहरूलाई पत्याउनलाई हो भनिदिएँ मैले त, हो नि।
हो है,
यो टिकुली खस्रो लाग्छ ल। ओ
हो नि, गमले तासेको अब त्यही त हो नि।
ए म ल्याइदिन्थेँ नि उताबाट एउटा त्यो के भन्छ हौ त्यो गमिङ ल्याइदिन्थेँ नि, त्यो अर्को राम्रोवाला गमिङ।
होइन अब त्यही पिपल गेरी पिपल सबैमा आइएनजी थप्यो भने सम्झिनीमा नि सम्झिनी भन्नु बेर छैन। अनि पिपल गेरी चक्लेट चाहिँ कस्तो छ, मिठो छ
कति गुलियो छ।
है? ल ल, अब भरे अब हामी पनि एकदम धेरै पछि भेट भएको, हामी सम्झिने सम्झिनेको कुरा सुनिहाल्नु भयो होला।
हो हो
बोल्ने क्रममा जिब्रो चिप्लियो भने त्यसको लागि माफी चाहन्छौँ होइन?
हो, म त इङ्ग्लिस पनि जान्दिनँ, ल्यायौँ खायौँ।
तर रमाइलो कुराकानी। It's okay, no problem, you can try.
Yeah, you can Terai. I Terai.
No.
I Terai my English. Yes?
Yes. No, Terai. Terai means
Terai means what Terai?
Himal bhai, Terai. That's not
Himal bhai, Terai. Terai bhai,
You know Himal?
Yeah, I know Himal.
Who is?
You don't know Himal.
I know him.
Himal is अग्लो अग्लो.
No, Himal is my best friend.
Your friend?
Yeah.
ओहो, त्यसो भए त तपाईँ त पग्लिनुहुन्न होला त चिसोले पनि है।
नजान्नु कुरा चाहिँ नगरौँ कि मान्छे हाँसोस् भनेको।
यसो गरौँ न बरु, आज इङ्ग्लिस बोलौँ न त।
No problem. Okay, let's start.
Yes, you go first. Yeah, please go.
How are you?
I am ठिक छु। And you saying what you?
I'm good because now
Now, what do you
now साँझ पख। अर्कोचोटि इङ्ग्लिस बोलौँ, आज नबोलौँ। अब त्यही हो, अब तपाईँ त अब युके लन्डनबाट बसेर आउनु भएको, अब इङ्ग्लिस
फेरि मैले त्यति बेलासम्म बिर्सिहालेँ भने अहिले तत्काल आउँछ क्या मलाई।
होइन, भोलि पर्सिको श्रृङ्खलामा फेरि पनि हामी सम्झिनी सम्झिनी यस्तै रमाइलो कुरा लिएर आउनेछौँ भन्दै अहिलेसम्म फुलान्डे काम अफिसियल युट्युब च्यानल र सन्ध्या बुढा काउली बुढी सो काउली बुढी so YouTube channel हेरेर बस्ने सब हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै फेरि फेरि हामी यिनै दुईवटा च्यानलबाट फेरि फेरि हामी सम्झिनी सम्झिनीको मिठा कुरा कहानी अथवा अरू कुनै खालका अब जनचेतनामूलक कुराहरू, हरेक खालका सन्देशमूलक क्रियाकलापहरू लिएर आउने बाचा गर्दै अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ र तपाईँहरूले सब्सक्राइब गरिदिनु होला
YouTube channel धन्यवाद। हामी बिदा हुन्छौँ। हवस् त, like, share, comment and subscribe होइन,
please. फुलान्डे काम अफिसियल च्यानल काउली बुढी so Subscribe please.
subscribe please. धन्यवाद, नमस्कार।
धन्यवाद।